World is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
RNAW र को पूर्व स्पेसल सेक्रेटरी GBS सिद्धूले 2018मा सिक्किम डन अफ डेमोक्रेसी भन्ने एउटा किताब प्रकाशित गरेको थिए। त्यस किताबमा लेखिए अनुसार उनीहरूले 27 महिना एउटा कोभर्ट अपरेसन चलाएर सिक्किमलाई इन्डियाको 22औं स्टेट बनाउन सफल भए भन्ने कुरा लेखेको छन्। आजको यो एपिसोडको लागि एउटा सानो विनम्र अनुरोध गर्न चाहे सबैलाई। आज केही संवेदनशील कुराहरू हुनेछ। यसले गर्दा हामीहरू नेपाली माझ केही नकारात्मक भावनाहरू आउन सक्छ, तर विगतलाई हेरेर आज हामीले हाम्रो संयमता गुमायौँ भने भविष्यमा यसले ठुलो असर पुग्न सक्छ। त्यो सबै चिजलाई हेरेर हामीले संयमता अपनाउनु पर्छ। अहिलेको विशेष गरी यो भूराजनीतिक अवस्था र यो रिजनको अवस्थालाई हेर्दा हामीहरूले एकदमै व्यवहारिक, उत्तरदायी र अलिकति हामी संयम रहनुपर्छ जस्तो लाग्छ। गर्नुपर्ने काम समय सबैको हुन्छ। समय आउँदाखेरि त्यो डिसिजन लिनुपर्ने चिजहरू लिनुपर्ने हुन्छ। तर अहिलेको अवस्थाले बुझ्दा चाहिँ यहाँहरूले फेरि रिक्वेस्ट गर्छु, यो भिडियोबाट कोही पनि यो नकारात्मक भावनामा बगेर केही न बोल्ने कामहरू चाहिँ नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। यो एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ। यति भन्दै सुरु गरौँ यही विषयबाट। यो किताबमा लेखे अनुसार 27 महिना भनिएको छ। कुन चाहिँ अवस्थालाई 27 महिनासँग हामीले दाँच्ने भन्ने कुरा आउँछ। अब यसलाई हेर्दा के देखिन्छ भने सिक्किममा आन्दोलन सुरु भएको थियो यो त्यहाँ जनवरी 1973मा त्यहाँ पाँचौँ जेनरल इलेक्सन भयो। त्यसपछि त्यो इलेक्सनको नतिजामा के आयो भने 18 सिटमध्ये 11वटा सिट राज संस्था पक्षहरूले जिते। त्यसपछि यो धाँधली भयो भनेर नारा जुलुसहरू सुरु हुन थाले। फेब्रुअरी 2 तारिकमा लेन्टुप दोर्जे र सिक्किम जनता कङ्ग्रेसले यो एउटा प्रोटेस्ट सुरु गर्छ रिइलेक्सनको माग गर्दै। 26 मार्च 1973मा गान्तोकमा ठुलो प्रोटेस्ट हुन्छ र अप्रिल 1973मा 15,000 जति प्रोटेस्टरहरूले गएर दरबार घेर्छन् त्यहाँ। त्यसपछि मे 1973मा राजा, दल र इन्डियाको ट्राइपार्टाइट अग्रिमेन्ट हुन्छ। यसले गर्दा पछि गएर 1975मा रेफरेन्डम भएर
सिक्किम इन्डियामा मर्ज हुन्छ।
अब यो उनीहरूको मिसन अकम्प्लिस भएको मेलाई मान्ने हो भने, मे महिनालाई 1973 मेलाई मान्ने हो भने र 27 महिना पछाडि जाने हो भने 1971तिरको कुरा आउँछ, फेब्रुअरी 1971तिरको कुरा आउँछ। अब इन्ट्रेस्टिङली के भएको छ भने 1971मा झापा विद्रोह सुरु भएको हो। 1971 मे 14मा राष्ट्र पञ्चायतको चुनाव हुन्छ। यो चुनावलाई मैले स्टडी गरेर हेर्दा मैले के देखेँ भने त्यहाँ एउटा चाहिँ स्नातक निर्वाचन क्षेत्र भन्ने तोकिएको रहेछ। त्यसलाई हेर्दै जाँदा मलाई जहाँसम्म लाग्छ 109जना चयन हुनुपर्नेमा त्यसमा केही सिट चाहिँ यो स्नातक निर्वाचन क्षेत्र भनेर छुट्याइएको, त्यसमा चाहिँ शिक्षित वर्गको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि भनेर तोकिएको रहेछ।
त्यसमा यो जित्ने एकजना चाहिँ राजा प्रसाद सिंह हुनुहुन्थ्यो, जो चाहिँ पञ्चायत व्यवस्थाको विरोधी नै हुनुहुन्थ्यो, तर उहाँ उठ्नुभयो तैपनि जित्नुभयो। चुनाव त भएको रहेछ, अब यसलाई चुनाव भएर जनताले भोट पनि दिएका रहेछन् भने एउटा तर्क निस्किन्छ कि यो कसरी डिक्टेटरसिप कसरी भयो भन्ने कुरा आउँछ। यहाँ त कस्तो देखियो भने दल नभइकन चुनाव भयो भने त्यो चुनावै होइन जस्तो देखियो भन्ने लाग्यो मलाई। र ठिकै छ। अब यसमा चाहिँ यो जब उता आन्दोलन सुरु त्यसरी हुन्छ भने उनीहरू त्यो 27 महिना अगाडि आएर उनीहरूले यो अपरेसन चालेको हो भने सिक्किम र झापाको दूरी पनि खास धेरै त होइन, नजिकै हो, एउटै एउटै रेन्जको हो। अब 1971मा अर्को हेर्नुभयो भने नेवी सङ्घको दोस्रो चुनाव भएको थियो। त्यति बेला शेरबहादुर देउबा निर्वाचित भएर आएको थियो अध्यक्षमा। यसलाई हेर्ने हो भने अब यो रेन्जलाई नै हेरौँ, एउटा के स्थापित हुन्छ भने इन्डियाको त्यति बेलाको इन्टेलिजेन्स एजेन्सी एक्टिभ थियो यो खालको चेन्ज गराउनमा भन्ने एउटा भयो। हामीले गएको अङ्कमा पनि कुरा गरेको थियौँ, यो जुन चाहिँ इस्ट पाकिस्तान टुक्रेर बङ्गलादेश बन्यो त्यति बेला पनि यो मिसन रको किताब अनुसार उनीहरूले टुक्राएको हो भन्ने कुरालाई स्थापित गरेको छ। त्यो भइसकेपछि जब यो बङ्गलादेशको यो टुक्राए, टुक्राउँदाखेरि पनि हेर्ने हो भने के देखिन्छ भने इन्डियाले चाहेको मान्छे अथवा त्यो पोलिटिकल पार्टीको मान्छेलाई ल्याएर बङ्गलादेशमा पनि राखे र यता सिक्किममा पनि राखे। अब उनीहरूले आफ्नो मान्छे ल्याएर राख्छन् भने नेपालमा पनि त केही गरी यो आन्दोलनहरू भइरहेको थियो, त्यसले सार्थकता पाएको भए त उनीहरूकै मान्छे लिएर आउँथ्यो होला नि त। भएको त सबै ठाउँमा त्यही भइरहेछ होइन, नेपालमा मात्रै भनेर छुट्टै त उनीहरूले गर्नेवाला त छैन। त्यो भएकोले त्यति बेलाको आन्दोलनलाई यो नजरले पनि एकचोटि हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। यही समयमा हेर्ने हो भने बङ्गलादेशमा जो मान्छे उनीहरूले ल्याए त्यो मान्छे पछि के भयो त भन्ने कुरा बुझ्यो भने यो समयमा 1970s यो समयमा उनीहरूले 1974 मे 18 तारिक राजस्थानको पोखरानमा स्माइलिङ बुद्ध भनेर फर्स्ट न्युक्लियर टेस्ट गरेको छ। अब यो हुनु भनेको गएको अङ्कमा पनि हामीले कुरा गरेको थियौँ कि यो लालबहादुर शास्त्रीको र होमी भाभाको रहस्यमय मृत्युको बारेमा। अब यो भनेको त्यही रोबर्ट क्रलीकै भनाइलाई उद्धृत गर्ने हो भने जुन चिज उनीहरूले गर्न रोकिरहेको थियो, इन्दिरा गान्धी आइसकेपछि त उसले त्यसलाई अगाडि लिएर गएर एउटा नतिजासम्म पुऱ्यायो, जुन चाहिँ नतिजा उनीहरूलाई मान्य थिएन। अब पहिला त्यसरी उनीहरूले रियाक्ट गर्न सक्छन् भने अब आगामी दिनमा पनि त उनीहरूले रियाक्ट गर्ने भयो, उनीहरूले नचाहेको नतिजा त यसमा आइसक्यो उनीहरूको। भनेपछि उनीहरूले के गरेको देखिन्छ भने शेख मुजिबुर रहमानलाई त्यहाँ हत्या गरेको छ यो आर्मी रिभोल्ट भएर, दुईजना मेजर दुईजना क्याप्टेन मिल्यो आर्मीको। त्यो हत्या हुनभन्दा केही महिना अगाडि मात्रै इन्डियामा इन्दिरा गान्धीले इमर्जेन्सी लगाएका थिए। त्यति बेला उसले भनेका थिए कि यहाँ कुनै खालको यो फरेन इन्टरभेन्सनहरू भइरहेछ भनेर उनीहरूले भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति मनगढन्ते भयो, यो बहाना खोजिरहेछ इन्दिरा गान्धीले आफ्नो पावरमा सबै चिज ग्राब गर्नलाई भन्ने खालको भाष्य बनाइरहेको थियो। तर अगस्त 15 को दिन 1975मा जब यता इन्डियामा इन्डिपेन्डेन्स डे मनाइरहेको थियो त्यति बेला यता बङ्गलादेशमा शेख मुजिबुर रहमानको हत्या भएको हो। यही समयलाई हेर्ने हो भने के देखियो भने उनीहरूले जुन चाहिँ पाकिस्तान टुक्राए त्यसको त्यो अवस्थालाई फेरि उसले सच्याएको त भयो नि त भने त्यो अवस्थालाई त उसले सच्यायो अब अहिले आएर, किनभने शेख हसिना हुँदाखेरि उसले ती हत्याराहरू युएस र क्यानाडामा लुकेर बसेको छ, उनीहरूलाई बङ्गलादेश फिर्ता पठाइदिनु भन्ने कुरा गरेका थिए। अब यो सबै चिजलाई हेर्दा के पनि देखिन्छ भने युएस पनि कुनै न कुनै किसिमले यहाँ प्ले गरिरहेको छ इन्डियाको अगेन्स्टमा भन्ने पनि देखिन्छ। त्यही भएर यो मैले जहिले पनि यो लेयरमा हुन्छ भन्ने भयो। अब यही समय फेरि इन्ट्रेस्टिङ कसरी हुँदै जान्छ भने उनीहरूले जो मान्छे लिएर आए त्यो बङ्गलादेशमा पनि फेरि टर्न हुँदै जान्छ। यता इन्डियामा के हुन्छ, 1977मा इलेक्सन हुन्छ, इन्दिरा गान्धी हार्छ र त्यसपछि मोरारजी देसाई आइपुग्छ। इमर्जेन्सीको विरुद्धमा जुन भोइस उठाएको थियो मोरारजी देसाई आइपुग्छ।
1978 जुन 9मा मोरारजी देसाई युएस गएर जिमी कार्टरलाई भेट्छन्। अब हेर्नुभयो भने 1971सम्म इन्दिरा गान्धी हुँदाखेरि सोभियत युनियनसँग डिफेन्स ट्रिटी गरेको जुन चाहिँ देश छ, इलेक्सन पछिको जुन चाहिँ प्रधानमन्त्री छ ऊ चाहिँ अमेरिका गएर जिमी कार्टर भेटे, त्यति बेलाको प्रेसिडेन्ट। अनि एकजना फेमस इन्भेस्टिगेटिभ जर्नलिस्ट स्युमर हर्स, उहाँले त्यति बेला एउटा आर्टिकल लेख्नु भएको थियो कि उहाँको इन्फर्मेसन हो, तर उहाँले लेख्नुभएको अलिकति क्रेडिबल छ भनिन्छ उहाँको कामहरू। मोरारजी देसाई चाहिँ युएसको इन्टेलिजेन्स एजेन्सीले स्थापित गरेको मान्छे भनेर भन्ने गरिन्छ। त्यो भन्यो भनेर मोरारजी देसाईले सिमर हर्सको विरुद्धमा मुद्दा लगाएको छ त्यति बेला। यो परिस्थितिलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने युएसले पनि इन्डियाभित्र चेन्ज गर्न खोजिरहेको छ र इन्डियाले पनि आफ्नो छेउछाउको देशमा चेन्जेसहरू गर्न खोजिरहेको छ जस्तो देखिन्छ।
अब मोरारजी देसाईको हेर्ने हो भने जनता पार्टी छ। जनता पार्टी पछि टुक्रेर चरण सिंहले इन्दिरा गान्धीसँग मिलेर त्यसपछि अर्को गभर्मेन्ट बनाउँछ। त्यसपछि इन्दिरा गान्धीले उसको सपोर्ट छोड्छ, तर उसलाई इन्टरिम गभर्मेन्ट बनाएर राख्छ र केही समयपछि चुनाव भएपछि इन्दिरा गान्धी फेरि आउँछ। त्यति बेलासम्म जियाउर रहमान यता बङ्गलादेशमा आइसकेको हुन्छ। 1980मा इन्दिरा गान्धी आए, 1981मा फेरि जियाउर रहमानको फेरि हत्या हुन्छ।
त्यति बेलाको टाइमलाइन अलिकति इन्ट्रेस्टिङै देखिन्छ। 20 जनवरी 1980मा इन्दिरा गान्धी दोस्रो पटक आउँछन्। अगस्त 27 1980मा जियाउर रहमान युएस भिजिट जान्छ, कार्टरलाई भेट्छन्। त्यसको नेक्स्ट वर्ष मे 30 1981मा आर्मीले नै कु गरेर जियाउर रहमानको हत्या गर्छ।
भनेपछि यो तरिकाले इन्डिया पनि एक्टिभली खेलिरहेको थियो। भनेपछि त्यहाँ जसरी खेल्छ नेपालमा पनि खेलिहाल्यो, किनभने उसले त सिक्किम लिइसक्यो, त्यसपछि यतापट्टि बङ्गलादेशमा पनि फेरि रिटेक गर्यो, उसले लियो, त्यसपछि फेरि अर्कोले लियो, त्यसपछि फेरि उसले लियो। भनिसकेपछि त्यो लिने र त्यसपछि हुने स्ट्रगलहरू चलिरहेको थियो। तर उसले फेरि लिएर आएर आफ्नै मान्छे राख्ने हो। यो परिस्थितिले हेर्ने हो भने चाहिँ हामीहरूको पनि यहाँ जति आन्दोलनहरू भएको थियो त्यो आन्दोलनलाई चाहिँ फेरि एकचोटि अर्को नजरले पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ अझै यो अप्पर लेयरको पोलिटिक्समा गयो भने यो त ठ्याक्कै बाइपोलर भएको अवस्थामा थियो। संसार त दुई पोलारमा डिभाइड भएर बसिरहेको थियो। 1971मा जब अगस्त सेप्टेम्बर जस्तो लाग्छ इन्डियाले सोभियत युनियनसँग ट्रिटी गरे, त्यो ट्रिटी पछि बल्ल उसले यता पाकिस्तान टुक्राउने काम गरेको हो। त्यो ट्रिटीको आर्टिकल 9 अनुसार उनीहरूले एक अर्कामा अट्याक भएमा आफ्नो सेना पठाउने पनि उनीहरूले कुरा गरेको थिए। भनेपछि के देखिन्छ भने त्यसको आडमा उसले यो पाकिस्तानलाई बङ्गलादेश बनाउने कुरा गरे, इस्ट पाकिस्तानलाई। किन त्यो कुनै न एउटा कुनै त्यो सैन्य शक्तिसँग त उसको आड भयो। त्यो भइसकेपछि
अब हेर्नुभयो भने त्यो जुन चाहिँ माथिको त्यो जुन चाहिँ पोलारको शक्तिहरू छ, अब युएसको त्यति बेलाको अवस्था हेर्ने हो भने उसलाई एउटा अपर्च्युनिटी पनि थियो। 69मा सोभियत युनियन र चाइनाको वार परिसकेको थियो।
त्यो खटपट पर्ने साथ उसलाई त्यो जुन चाहिँ त्यो क्र्याक आएको छ त्यसमा त ऊ खेल्न खोज्छ खोज्छ, त्यो आफ्नो सिचुएसन त परिवर्तित गर्न खोज्छ।
त्यही भएर उसले के गर्यो भने 1971मा हेनरी किसिन्जर एउटा पाकिस्तानको ट्रिपमा जान्छ। अनि 2 दिन ऊ प्रेसहरू कोही पनि नभेटिकन मलाई सन्चो छैन भनेर ऊ होटेलमै छ भनेर भन्छ। तर त्यति बेला ऊ चाइना गएर त्यहाँ कुरा मिलाएर आएर उसले चाइनालाई आफ्नो साइडमा लिएर आउँछ। यो भिजिटले नै पछि निक्सनको भिजिट सक्सेसफुल बनाएको हो भन्ने कुरा गर्छन्। त्यति बेला के गर्यो भने सोभियत युनियन र चाइनाको फाटो लिएर आउनलाई पनि चाइनालाई के भनेर फकाएको छन् भने उनीहरूलाई सेक्युरिटी काउन्सिलमा ल्याउने अनि ताइवानलाई चाहिँ रिपब्लिक अफ ताइवानलाई चाहिँ एक्सपेल गर्ने त्यो काम भएको थियो चाइनालाई आफ्नो साइडमा लिएर आउन। भनेपछि यो उसको जुन चाहिँ अर्को पोलारमा भएको प्रतिद्वन्द्वी छ उसको नियरेस्ट एलाईलाई उसबाट छुट्याउने प्रयास भएको थियो। अब यसले विशेष परिस्थिति कस्तो निस्किन्छ भने आफ्नो नियरेस्ट नेबर चाइनासँग सम्बन्ध राम्रो छैन भनेपछि जुन चाहिँ इन्डिया छ चाइनाको अर्को नेबर, उसलाई त सोभियत युनियनलाई त इन्डिया त जसरी भए पनि आफ्नो हातमा लिएर आउनु पर्ने हुन्छ। त्यो भएकोले पनि इन्डियासँग यो 1971को ट्रिटी भएको हुनुपर्छ। यो सोभियत युनियनलाई पनि इन्डिया चाहिएको थियो, इन्डियालाई पनि सोभियत युनियन चाहिएको थियो। चाइनासँग लडाइँ दुवैजनाको भइसक्यो त्यति बेलासम्म त, इन्डियासँग पनि भयो, त्यसपछि सोभियत युनियनसँग पनि भयो। यो इन्डियाको पोजिसन र सोभियत युनियनको पोजिसनबाट हेर्दा दुवैलाई दुवैजना चाहिने अवस्था चाहिँ 1971मा भएको हुनाले उनीहरूले यो डिफेन्स ट्रिटी गरेको हुन पनि सक्छ।
तर उसलाई आफै भित्र पनि अलिकति गाह्रो थियो, अपर्च्युनिटी पनि थियो, त्यसमा उसको इन्टरनल स्ट्रगल पनि थियो, किनभने त्यति बेला 1971मै हो फेरि यो निक्सन सक आएको, डलर ब्रिटन वुड्सबाट निक्लिनु परेर उनीहरूको यो डलर चाहिँ इन्स्टेबल भइरहेको थियो। यो अवस्थालाई हेर्दा चाहिँ के देखिन्छ भने युएसले चाहिँ आफूले एउटा अपर्च्युनिटी पनि पाइरहेछ र यता फेरि सोभियत युनियन पनि अलिकति स्ट्रङ भएर आइरहेछ र आफूलाई डलर पनि जोगाउनु परिरहेको छ। यो सबै परिस्थिति चाहिँ अलिकति उनीहरूको लागि अलिकति च्यालेन्जिङै थियो जस्तो लाग्छ। त्यो च्यालेन्जिङ भइसकेपछि त्यसको रियाक्सन अलि कडा पनि हुन जान्छ। अलिकति डेस्परेट भएको सिचुएसनमा र कम्फर्टेबल भएको सिचुएसनमा गर्ने एक्सनहरू फरक हुन्छन्, डेस्परेसनमा गर्ने एक्सनहरू फरक हुन्छ, आफू कम्फर्टेबल पोजिसनमा छ भने त्यति बेला गर्ने एक्सनहरू अलिक फरक हुन्छ। भनेपछि यो सबै यो तिनवटा लेयरबाट हेर्ने हो भने त्यो बेलाको भूराजनीतिक अवस्थामा महेन्द्र सरकारबाट चाहिँ कसरी म्यानेज गरी बक्सिन्थ्यो भन्ने एउटा कुरा आउँछ। अब यता झापा आन्दोलन भइरहेको थियो। अब झापा आन्दोलनमा कम्युनिस्ट चलाए, बीपी कोइरालालाई त्यसरी कन्टेन नगरेको भए के हुन्थ्यो होला? उहाँलाई लगेर जेल चलान भयो। जेल चलान नभएको भए के हुन्थ्यो होला? जेल चलान नभएर यो सिक्किमको अथवा बङ्गलादेशको जस्तो घटना त घट्ने थिएन। यदि त्यो घटेको भए आजसम्मको जति यो विकासहरू थियो त्यो कसरी हुन्थ्यो? हामी रहन्थ्यौँ रहँदैन थियौँ भन्ने पनि कुरा बुझ्नुपर्छ हामीले। किनभने यो रिजनमै यो किसिमको पोलिटिक्स चलिरहेको थियो भने त्यसको रियाक्सनहरू त हामीहरूकोमा पनि आउँछ, त्यो कुरा पनि बुझ्नुपर्छ। अब यसमाथि फेरि चाइना र चाइनालाई फेरि बिस्तारै सेक्युरिटी काउन्सिलमा लिएर जाने पनि कुरा भयो। सबै चिजलाई चाहिँ एकचोटि हामीले राम्रोसँग बुझ्नुपर्छ जस्तो लाग्छ। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। यो महेन्द्र सरकारको बेलाको यो राजनैतिक अवस्था, उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो भन्ने कुरा बुझ्न एकदम जरुरी छ जस्तो लाग्छ हामीलाई। त्यो भएपछि मात्रै हामीहरूले उहाँले लिनुभएको जति पनि एक्सनहरू थियो त्यसलाई हामीले न्यायपूर्ण रूपले फेरि पुनर्विचार गर्न सक्छौँ जस्तो लाग्छ र यो गर्नु पनि पर्छ जस्तो लाग्छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते।